Govinda Rai Entertainment.
Getting ready for summer. Hi, Govind sir.
Now I am giving surprise. के काम गर्दै गर्नुहोस् त? ह्यान्डसम भन्छ कि कोनि के भन्छ, पेन्टल भन्छ कि के भन्छ। एनिवे, हामी रमाइलोको लागि पनि हो, यो एउटा सम्झना पनि हुन्छ र हाम्रो नेपाली चेलीबेटीहरूले आफ्नो व्यवसाय गरेर जुन प्रकारले काम गरिरहनु भएको छ त्यो कुराको लागि गर्व पनि महसुस गरिरहेको छु। र अमेरिकामा आउनुहुने जति पनि नेपाली दाजुभाइ तथा पनि हो दुइटै। र खुसीको कुरा चाहिँ के भन्दाखेरि महिला दिदीबहिनीहरूलाई नै काम गर्ने मौका अवसर दिइरहनु छ रोजगारी, त्यसको लागि चाहिँ म एकदम गर्व महसुस गरिरहेको छु। अनि म चाहिँ यसरी आज मेरो पनि परेला बनाइदिनु है भनेर भनेको, ठाडो ठाडो भएको छ यहाँ परेला पनि। अनि मैले पनि ल हामीले त खाना पनि ल्याइसक्यौँ टुको है, अब एकछिनमा खान्छु पनि म। मेरो आज मेरो हिरोइन पनि हो, मेरो बहिनी पनि हो, अनि मेरो साथी जस्तो पनि हो, सुमी प्रधान। कस्तो रमाइलो भेट भयो आज हाम्रो दुईजनाको, हो कि गुरु र चेला।
कति वर्ष पछाडि?
कति वर्ष भयो?
थुप्रै भयो नि हौ दाजु, 17 वर्ष।
यहाँ कति भयो आएको अरे यहाँ?
17 वर्ष यहाँ म आएको धेरै नै भयो, 17-18 वर्ष भइसक्यो नि।
17-18 वर्ष भयो।
भयो नि दाजु।
17-18 वर्ष भयो, त्यति नै भयो हाम्रो भेट नभएको। नमस्ते आदरणीय दर्शकवृन्द, म नृत्य निर्देशक निर्देशक कलाकार गोविन्द राई, गोविन्द राई इन्टरटेनमेन्ट युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। सदा चाहिँ मैले अरू बेला पनि विभिन्न प्रकारका व्यक्तित्वहरूलाई, कलाकारहरूलाई, समाजसेवीहरूलाई यो मेरो गोविन्द राई इन्टरटेनमेन्ट युट्युब च्यानलमा बोलाएर सानो सानो इन्टरभ्यू अनि सानो सानो कुराकानी गर्ने मेरो एउटा सोच रहेको छ। र यो सोच सँगसँगै विगतमा आफूले गरेका कामहरू र अरूले गरेका कामहरूको एउटा हुन्छ नि सम्झना स्वरूप एउटा वर्णन गर्नको निमित्त उहाँहरूलाई निम्त्याउने गर्छु। र यसै क्रममा आज पुरानो टेलिसिरियल यमपुरीमा जिउँदो मान्छे, मास्टरजीको सपना, वक्ररेखा, यस्तो पनि हुन्छ जस्ता टेलिसिरियल, टेलिफिल्म र म्युजिक भिडियो रामजानी, बाखरी, मनछाडे मैचाङले, दाइको साली, नक्कली पातली, कड्के आँखा र फिल्म पाउजूका नायिका सुमी प्रधानलाई मैले भेट्न गइरहेको छु। तपाईँहरू सबैजनालाई यहाँहरूलाई स्वागत गर्दै उहाँसँगको अन्तर्वार्ताको निमित्त यहाँसँग एकछिन धैर्य धारण गरेर बसिदिनु हुन अनुरोध गर्दछु। नमस्ते।
नमस्ते दाइ।
मैले तपाईँलाई अलि भर्खर मेरो गेस्टको बारेमा तपाईँलाई विस्तृत जानकारी दिइसकेको थिएँ। उहाँ नै हुनुहुन्छ सुमी प्रधान, होइन? सुमी प्रधानजी,
नमस्ते सबैजनालाई।
आज धेरै वर्ष बाद, त्यो पनि नयाँ वर्ष 2081 सालको
भनेपछि त 18 वर्ष लागिछ।
लाग्यो
18 वर्ष पछाडि फेरि भेट भएको हामी।
भेट भएको
एक हप्ता अगाडि टिकटकमा भेटेर, एक हप्ता अगाडि त हो नि होइन?
मात्रै हो, एक हप्ता अगाडि।
एक हप्ता अगाडि टिकटकमा भेटेर हामी गोविन्द सर भनेर हेरेँ, यसो नाच्दै हुनुहुन्थ्यो यहाँ पनि। अनि कहीँ छोडेन, नेपालदेखि अमेरिका छोडेन।
नाचु चाहिँ कहीँ छोडेको छैन, हरियो घाँस देख्नै हुँदैन है, अलिकति राम्रो बिल्डिङ देख्नु नहुने, फुलबारी देख्नु नहुने।
हरियो घाँस देख्नु नहुने, सानो नहुने, भित्तामा यसो पेन्टिङ गरेको देख्नु नहुने।
एनिवे, हामीहरू आज 17-18 वर्ष बाद भेट्दा पनि हामीसँग त्यस्तै प्रकारको थट्स, फिलिङ्सहरू छ, होइन?
Same vibe.
अनि how do you feel about your, भनौँ न, नेपालको कला क्षेत्र भनौँ, अब तपाईँले त सिरियलमा पनि खेल्नुभयो, टेलिफिल्ममा पनि खेल्नुभयो, म्युजिक भिडियो पनि गर्नुभयो, फिल्ममा नायिका पनि हुनुभयो, होइन? तपाईँको यो कला यात्रालाई चटक्कै बिर्सेर त
यस्तो हो, नेपालमा हुँदाखेरि त अब निरन्तर दिइरहेको थिएँ। जब म यहाँ आएँ, यहाँ आएपछि चाहिँ लाइफ एकदमै चेन्ज, अर्को उसमा भनौँ नि अर्को पाटो मा फेरियो। त्यही पनि यहाँ आएर छोडिनँ गर्नलाई। सुरुमा त एक दुईवटा दुई चारवटा प्रोग्रामहरूमा गएँ, कन्सर्टहरू थियो त्यसमा गएँ, धेरै धेरै गरेँ हामीले। नेपाल पहिलोचोटि युएस नेपाल फेस्टिभलमा हामीले पार्टिसिपेट भयौँ, त्यहाँ गऱ्यौँ। 2008को कुरा गर्दैछु म अहिले। अनि गऱ्यौँ। त्यस पछाडि त अनि बिस्तारै बिस्तारै अब बाँच्नु त पऱ्यो, नाचेर मात्रै त हुँदैन। अनि त्यस पछाडि कमाउनेतिर लागेँ। अनि त्यसपछि काम गर्दा गर्दै चाहिँ आफ्नो बिजनेस गर्न थालेँ र अहिले पनि स्टिल मेरो बिजनेस यहाँ अघि दाजुले हेरिराख्नु भयो होइन,
आइब्रो थ्रेडिङ सलुन होइन, कति ब्युटिफुल होइन।
सलोन। हजुर
उयो के भन्छ, मलाई चाहिँ सलुन चाहिँ एकदम मन पर्यो।
हजुर,
र मान्छेहरूको त्यो आज चाहिँ अलिक कम्ती भनेको थियो नि होइन, कम्ती थियो तैपनि मान्छेहरू आइरहेको आइरहेको, तिन चारजना तिन चारजना
आज एकदम कम्ती थियो, एकदम बिजी। यो कनेक्टिकटमा नि one of the best
salon.
सलोनमा पर्छ अहिले चाहिँ। कनेक्टिकटमा चाहिँ स्पेसली आइब्रो थ्रेडिङको चाहिँ यहाँको अब यहाँको खैरेनीहरूलाई त त्यति थाहा हुँदैन नि त यो के हो। पहिला त उनीहरू व्याक्सिङहरू मात्रै गर्ने, अनि यो चिजलाई चाहिँ इन्डियन र हामी नेपालीहरूले चाहिँ विशेष लिएर आयौँ क्या यो ठाउँमा, लिएर आएर चिनायौँ। सो अहिले चाहिँ धेरै मान्छेहरूले लाइक 90% मान्छेले नै व्याक्सिङहरू गर्नु छोडेर अहिले आइब्रो थ्रेडिङमा चाहिँ उनीहरूले धेरै इन्ट्रेस्ट देखाएर हामीले अहिले त्यही हो। अनि त्यसले गर्दाखेरि जस राम्रै छ भगवान्को कृपाले, हजुरहरूको आशीर्वादले।
पहिला अब कलाकार हुँदाखेरि यो थ्रेडिङ गरिदिने, मेकअप गरिदिने, कपाल बनाइदिने हाम्रो आर्टिस्टहरू हिँड्दै हुन्थ्यो नि त। अहिले चाहिँ आफू स्वयं नै त्यसमा काम गर्दाखेरि कति फरक रहेछ।
काम गर्दा एक्चुली म त खालि यो भनेको आर्ट हो, ब्युटी इन्डस्ट्री पनि एउटा आर्ट इन्डस्ट्री नै हो। सो मलाई त्यति साह्रो फरक, त्यति साह्रो अप्ठ्यारो पनि
मैले भन्न खोजेको त्यो होइन, पहिला आफू कलाकार, अहिले चाहिँ आफूले अरूलाई सिँगार गरिदिँदा।
ए आफू हजुर। तर साँच्चीकै भनौँ न, सिक्ने मौका चाहिँ मैले त्यतिखेरै पाएको थिएँ कि अरूले गर्दा पनि ए यस्तो गर्नुपर्ने रहेछ, यो यस्तो गर्नुपर्ने, त्यसले मलाई धेरै सपोर्ट भयो, धेरै नै।
जे होस्, अब पहिला पहिला त अब कलाकार हिरो हिरोइनले चाहिँ अब मेकअप आर्टिस्ट होइन, अनि त्यसपछिबाट केस विन्यास भनौँ न, हेयर ड्रेसर, ड्रेसम्यानहरूले सजाइदिने हो नि त हिरो हिरोइनलाई।
हेयर ड्रेसर
तर त्यो काम पनि हामीले गर्न थाल्यौँ भनेपछि अब
अनि हो नि त्यो धेरै नै, तर प्लस पोइन्ट हुँदो रहेछ।
अनि झन् रेस्पेक्ट जागेर आउँछ।
एकदम एकदम
हामीले जुन प्रकारले कला क्षेत्रमा बस्दाखेरि एउटा हाम्रो श्रृङ्गारकर्ता होइन, वेशभूषा गर्ने अनि केश विन्यास गर्ने जुन आर्टिस्टहरू हुन्छ, उहाँ आर्टिस्टहरूले जुन प्रकारको काम गरेर के भन्छ हामीलाई राम्रो बनाउनुहुन्थ्यो, आज त्यो फिलिङ्सहरू पनि हामी
हजुर हजुर हजुर, त्यसरी नै हामीले अरूलाई सजाउन पाइरहेको छौँ र सजाउने त्यही हिसाबले नै गर्छौँ। यहाँ पनि हाम्रो पनि कामै त्यही हो। अब त भनौँ न, नेपालमा भयो हजाम, यहाँ भयो ब्युटिसियन, अब अहिले आएर
होइन, त्यही पनि काम त यहाँ सानो ठुलो हुँदै हुँदैन होइन,
काम त कुनै सानो ठुलो होइन, जबसम्म नियतमा भर पर्ने कुरा हो काम।
राम्रो मिहिनेत गर्नु पऱ्यो, अनेस्टी हुनु पऱ्यो होइन।
एकदम हजुर,
अनि त्यसपछिबाट मान्छेले आखिर यहाँ पैसा कमाउन आएको, पैसा कमाउन आउँदाखेरि इमान्दारिताका साथ हामीले भुइँ नै सफा किन नगरौँ होइन, हामीले के भन्छ खाना किचनहरू बनाउनु किन नजाउँ, के भन्छ रेस्टुरेन्टमा काम किन नगरौँ, पार्लरमा किन काम नगरौँ, अर्थात् हामीहरू IT engineer भएर काम किन नगरौँ, डक्टर गरौँ, जे गरे पनि काम त्यही भएर भ्यालु छ।
एकदम एकदम हजुर। यहाँ कामको इज्जत छ, कामको भ्यालु छ, यहाँ इज्जत छ। कस्तो छ भने हामीले नेपालमा यही काम गर्थ्यौँ, यति नै, योभन्दा पनि बेसी मेहनत गर्थ्यौँ, पाउँदैनथ्यौँ केही। यहाँ पाउँछौँ हामीले, हामीको मिनटको हिसाबले पाउँछौँ।
हो, त्यही हो फरक।
यहाँ मिनट हरेक सेकेन्ड यहाँ महत्त्व छ र हरेक सेकेन्डमा मान्छेले पेनी कमाइरहेको छ, सेम थिङ।
महत्त्व छ।
तर हाम्रो नेपालमा चाहिँ तपाईँको मेहनत बेसी छ,
त्यसको इन्कम चाहिँ छैन, कम छ, गाह्रो पनि हुन्छ।
इन्कम एकदमै अब कुनै बेलामा त धेरै नै गाह्रो छ कलाकारहरूलाई, हामीहरूको कलाकारहरू कुनै पनि क्षेत्रको मान्छेहरूलाई धेरै नै
हो, मैले पनि अहिले आफ्नो डान्स सेन्टर खोलेको छु होइन, उयसमा ज्याक्सन हाइटमा गोविन्द डान्स सेन्टर इङ्क भन्ने खोलेको छु, जुन चाहिँ अब नेपाली कम्युनिटीको बालबच्चाहरूलाई चाहिँ ग्रोथ गराउन अर्थात् त्यो कल्चरहरू एक्सपान्ड गराउन, एक्सप्लोर गराउनको लागि चाहिँ मैले चाहिँ जुन कोसिस गरिरहेको छु, मलाई सोसाइटीले पनि अलिकति साथ दिइरहनु भएको छ।
बधाई छ दाइलाई। हजुर, अब कनेक्टिकट पनि सुरु गर्ने होला नि, के छ
अनि त्यसपछिबाट कनेक्टिकट चाहिँ के भन्छ, मेरो बहिनीले चाहिँ, मेरो बहिनी पनि भन्छु म, हाम्रो फिल्म इन्डस्ट्रीको कलाकार, जसले चाहिँ चेली, मलाई साथी जस्तो पनि गर्छौँ हामीहरू, नेपालमा पनि एकदम नजिक थियौँ र आज यहाँ आउँदाखेरि त्यही अनुसारको फिल भएको छ र हामीहरू घरमा आएर गफ गर्दैछौँ आज चाहिँ होइन,
चेली? हजुर, सलोनबाट छिट्टै निस्केर काम गर्ने केटीहरूलाई जिम्मा दिएर हामी चाहिँ भाग्यौँ।
छिट्टै निस्केर दिएर अनि यहाँ भाग्यौँ। त्यो चाहिँ हामीले पहिला पहिलाका कतिवटा कुराहरू छन्, मनमा गुम्सेका कुराहरू अर्थात् रहेका बाँकी रहेका कुराहरू।
18 वर्ष उकुस मुकुस भएको कुराहरू निकाल्नु छ हामी दुईजना, हामी गर्दैनौँ।
हामीलाई, तर यहाँ चाहिँ गर्दैनौँ हामीले,
कतिपय पोल खोलाखोल हुन्छ, हुन्न त्यस्तो, यस्तो बोल्नु हुन्न, मिडियामा त झन् बोल्नै हुन्न।
यस्तो हुँदैन। तर यो चाहिँ हामीले जस्ट किडिङ, जोकिङ गरेको मात्रै।
जस्ट किडिङ या।
अनि नेपाल कतिपटक जानुभयो त?
म युएस आएदेखि नेपालमा 3 पल्ट गएँ, 3 पटक गएँ।
3 पटक। कुन कुन सालमा आउनुभयो, कुन सालमा यहाँ आउनुभयो, कुन कुन सालमा जानुभयो?
म 2008मा आएँ, 2008मा आएर म 2013मा गएँ फर्स्ट टाइम। एन्ड then एक महिना बसेँ, एक महिना बसेर फेरि फर्केपछि फेरि same thing, back to normal कामतिर लाग्यौँ। त्यस पछाडि म 2018मा गएँ। 2018मा जाँदाखेरि चाहिँ म चाइना पहिला गएर चाइनाबाट नेपाल गएको थिएँ। अनि त्यसरी गएँ। त्यस पछाडि फेरि 18 सकिएपछि, 18 पछाडि फेरि म 20मा गएँ। लास्ट टाइम भनेको 20मा गएको, 2020।
ओके, अब एउटा कुरा गर्नु मन लागेको छ, नेपाल भन्ने बित्तिकै सबभन्दा पहिला के आउँछ दिमागमा?
नेपाल भन्ने बित्तिकै सबभन्दा पहिला फ्यामिली त भइहाल्यो, आमा दिदी बहिनी होइन, आमा हो होइन, मेन त आमा।
आमा, मैले त्यही सोधेको। अनि कला क्षेत्रको माध्यमबाट
कला क्षेत्रको माध्यममा चाहिँ मलाई त पहिला पहिला हामीहरूको पालाको जुन छ त्यो, जुन थियो रोनक, जुन थियो स्वाद, मजा, त्यो चाहिँ हामीले पारिश्रमिक हामीले धेरै नपाए पनि जुन हामीले फन गर्थ्यौँ, जुन हामीले कामलाई रेस्पेक्ट दिन्थ्यौँ, जुन किसिमको एक अर्कामा रेस्पेक्ट थियो, त्यो चिज चाहिँ अहिले सायद गाह्रै छ, धेरै गाह्रो नै छ होइन।
मजा, एक्साइटमेन्टहरू क्या, इन्जोय गर्दा काम अलिक कम भएको छ, कम भएको छ।
किन जेनेरेसन पनि चेन्ज भयो, हामीहरूको पाला टेक्नोलोजी चेन्ज भयो, एभ्रिथिङ चेन्ज भयो।
टेक्नोलोजी नै चेन्ज भयो।
तर त्यो बेलाको समयको साह्रै याद आउँछ सर, साह्रै नै याद आउँछ।
मलाई पनि त्यही याद आउँछ। म आएको पनि 2 वर्ष 2 महिना भयो है।
हजुर।
अब त करिब करिब देशले पनि घरिघरि भुल्यो कि जस्तो लाग्छ, तर नभुलोस् भनेर बेला बेलामा टिकटकमा नाचिहाल्ने हो नि त।
तर ए
त्यही भएर त नि आज हामी दुईजनाको भेट भयो नि त।
मलाई त टोटली बिर्स्यो, जस्तो कि मेरो जति पनि म त्यतिखेर
तपाईँले के भन्छ उहाँलाई भनिदिनु नि त, तपाईँलाई चाहिँ सम्झिनु पऱ्यो भने एक्कासी एकदमै के भन्छ मलाई तपाईँहरूले सम्झिन्छ त्यो सिरियल भन्यो भने, त्यो टेलिफिल्म भन्यो भने भनेर भन्यो भने कुन चाहिँ चाहिँ हो?
मलाई एकदम मलाई सम्झिन्छ भन्दाखेरि मेरो म्युजिक भिडियोहरूबाट चाहिँ सम्झिन्छन् होला मान्छेले। त्यसमा चाहिँ डिजे एलेक्सको बाखरी बाखरी रिमिक्स, त्यसपछि मन्छाडे मैच्याङ, अनि किरण केसीको नक्कली पातली, अनि हजुरको कति म गानै मैले आफैले बिर्सिसकेँ। जस त्यो चिजहरूमा अनि हामीहरूले गरेको, हजुरले कोरियोग्राफ गर्नुभएको थियो पाउजु, त्यो भूतको, त्यो इन्डियन हाम्रो एस कुमार को उसमा डिरेक्सनमा त्यो
पाउजु फिल्म, एस कुमार पहाडमा गएर गरेको है। गीत याद छ के अरे गीत?
धेरै हिन्दीबाट कि नेपालीबाट?
दुइटै एउटै भए पनि हुनेछ।
हिन्दीबाट चाहिँ चली ठन्डी हवा के पवन दिलमे लागि लगन भन्ने थियो।
लागि लगन होइन,
नेपालीमा त के पो थियो, नेपालीको त के के चिसो हावा समथिङ के थियो, सेम हो तर उल्टा गरेको थियो।
चिसो चिसो त्यसको। तर जे होस् त्यो दिन चाहिँ हामीहरू त्यो बेला चाहिँ हामीहरू भेरीटारको कस्तो के भन्छ उसमा गएको थियो होइन,
कन्टा कन्टा ठाउँमा गयो नि, ढुङ्गा झरना, त्यो लास्टमा खोलामा गरेँ झरना
झरना खोज्नु गएको, झरना नभेटेर क्या त पर झरना चाहिँ होइन। अब के भन्छ जुम गऱ्यो भने जुम गर्दा पनि सानो देखिन्थ्यो कि,
होइन, जुम गरे मान्छे नदेख्ने, कलाकार नदेख्ने, झरना मात्रै देख्ने। त्यतिखेर त रमाइलो त रमाइलो हुन्थ्यो सर, साह्रै रमाइलो।
रमाइलो भएको थियो,
त्यो खालको रमाइलोपन त अब त सायद हो।
एक्साइटमेन्ट थियो नि त।
त्यतिखेर हामीलाई के गरौँ, अझै हामी के गर्नु सक्छौँ, अझै के गरौँ भन्ने थियो क्या है।
हो
हामीले डाइरेक्टरले क भनेको छ भने हामी यहाँ गर्नु खोज्थ्यौँ क्या, अहिले चाहिँ यहाँ भन्यो भने छैन क्या, त्यही हो।
हो त नि। त्यही त नि। त्यो भनेको चाहिँ अब कलाकार डाइरेक्टरको एउटा
तर हामीहरूको पालाको त्यो बेलाको भनौँ न भाइब भयो, त्यो बेलाको एनर्जी भयो। अहिलेको बच्चाहरू, अहिलेको अब बच्चा नै भनौँ, अहिलेको भाइ बहिनीहरूलाई होइन, नयाँ भाइ बहिनीहरूलाई कति हुनुहुन्छ, कति राम्रो राम्रो हुनुहुन्छ, कति मलाई कस्तो मनपर्छ अहिलेकोहरू। केकी अधिकारी, के नाम अधिकारी होइन, केकी अधिकारी भयो हाम्रो के उहाँहरू।
हो त नि। स्वस्तिमा खड्का
अनि अर्को के भन्ने, डान्स राम्रो गर्नुहुन्छ ऊ के हिरोइन होइन, नानी, अहिले नानी पनि भएको छ नि,
हिरोइन, आँचल, ए के भन्छ Priyanka Karki,
उहाँ Priyanka Karki, she is very beautiful. म त साह्रै मनपर्छ उहाँहरूको, एकदम मनपर्छ उहाँहरूको।
हो ट्यालेन्टेड छ नि त उहाँहरू।
सुषमा भयो होइन, तिनीहरू
सुषमा अहिले पूजा शर्मा भयो, नयाँहरू यिनीहरू नै छन्।
पूजा एकदम राम्रो राम्रो कलाकार। अनि अब हामीहरूको पालो त को दिया थियो, दिया मास्के, म, त्यस पछाडि मलाई त मान्छेले प्रिया रिजाल, हामीहरूको पालाको त्यो भयो, सारङ्गा होइन, सारङ्गा भयो हाम्रो।
प्रिया रिजाल तपाईँको पालाको, तर अझै अगाडि
सारङ्गा र म त सँगै हो, एउटै, हामी सँगै काम गरेको।
हो। ए
सारङ्गा र म नाचघरमा हामी राष्ट्रिय नाचघरमा हामी सँगै काम गऱ्यौँ। मैले पुलिस क्लबमा काम गरेँ। मैले त सुरुमा त पुलिस क्लबदेखि सुरु गरेँ हो मैले, त्यस पछाडि पुलिस क्लब छोडेपछि म राष्ट्रिय नाचघरमा जम्प गरेँ हो मैले।
अब फेरि पनि समय र भाग्यले साथ दियो भने सुमी प्रधानलाई हामीहरू कस्तो रूपमा देख्न सक्छौँ, अर्थात् कला क्षेत्रमा कसैले अफर गरेछन् भने?
अफर गरेछन् भने नै चाहिँ म भन्दिनँ। अहिले पनि त्यो शरीरमा त्यो कलाकारिताको किरा मर्दैन रहेछ क्या, कलाकारको शरीरमा र दिमागमा त्यो कलाकारिताको किरा चाहिँ कहिले पनि मर्दैन रहेछ।
किरा
हो, त्यतिखेर हिरोइन भएर खेल्यो होला, मोडल भएर खेल्यो होला, अब सायद आमाको रोल खेल्नु पाइन्छ होला, भाउजूको रोल खेल्नु पाइन्छ होला, त्यति साह्रो बुढी पनि भएको छुइनँ।
भाउजूको रोलमा खेल छैन छैन,
यो हाइलाइट गरेको है, भगवान्ले हाइलाइट गरेको कपाल।
केही छैन, रमाइलो गर्दैछौँ हामीहरू। वास्तविक जीवन बाँच्नको निमित्त मानिसले आफूमा भएको कतिवटा आफूमा एउटा हुन्छ नि, मसँग यो चिजको कमी छ, यो कुराको कमी छ भनेर भन्दा भन्दै पनि मान्छेले लुकाउनु खोज्छ नि, हामी चाहिँ देखाउँछौँ नि त। हामीसँग त्यो उयो हामीलाई डबल उयो गर्नु छैन,
कमीलाई त देखाउने नै हो, त्यही कमी कमजोरीलाई लुकाउने होइन, कमी कमजोरीलाई आफ्नो कमी सुधार्नेतिर लाग्नु पऱ्यो नि त, होइन?
सुधार्ने।
सरको पनि कति होला कमी कमजोरी, मेरो त कति छ कति छ गनेर साध्यै छैन, होइन?
तर तर
तपाईँकै गाली कति खाएको छु, होइन?
तर त्यसलाई सुधार्दै लानु भनेको चाहिँ जीवन हो नि त।
हजुर हजुर,
वास्तवमा जीवन भनेको चाहिँ के रहेछ त
मलाई त जीवन त स्कुल लाग्यो सर, एउटा पाठशाला रहेछ क्या।
है?
हरेक दिन हरेक दिनमा एउटा च्याप्टर पढिरहेछौँ क्या हामीले, तर त्यो पढेर भुल्नेहरूलाई चाहिँ गाह्रो हुन्छ। पढेर त्यो चिजलाई सम्झेर बुझेर अनि आफ्नो ट्र्याकलाई चाहिँ सिधा पार्नेहरूले चाहिँ सक्सेस हुनसक्छ।
लागु गर्ने
पढेर ए यस्तै हो, हिजो पनि यही त थियो नि भनेर गर्नेहरूलाई चाहिँ हुँदैन, होइन? हरेक दिन घाम त लाग्छ नि, होइन?
जीवन त, अनि जीवन त पाठशाला रहेछ।
सेम नै हो नि हरेक दिन, एकदम पाठशाला मेरो लागि चाहिँ।
कति राम्रो शब्द है। अनि अब फेरि पनि भगवान्ले ढिस्स गरेर सुमी त के बन्छस् भनेर भन्यो भने के चाहिँ बन्नु मन छ?
म आर्टिस्ट नै बन्छु सर, फेरि पनि म त्यसैमा जान्छु, किनभने मैले भने नि म अघाएको छुइनँ, पेटै अघाउँदैन रहेछ क्या।
पेटै हुँदैन। एउटा समय र परिस्थितिले गर्दाखेरि मात्रै हामीहरू विदेशिएको हो होइन?
हो नि सर, हामीले समयमा हामीले ठाउँ राम्रो पाइदिएको भए, होइन, उचाल्ने हातहरू राम्रो पाइदिएको भए, होइन, कति राम्रो हुन्थ्यो। हामी आज सायद यसरी विदेशिनु पर्दैन थियो होला सर, होइन त?
हो, सबैजना प्राय देशको परिस्थिति अनि फिल्म इन्डस्ट्रीको अवस्था सबै कुराहरूले गर्दाखेरि पनि कतिजना मानिसहरू विदेशी हुन बाध्य भएको छन्।
किन मेहनत हो एकदम।
तर विदेशी पनि नेपाली कला संस्कृति, आफ्नो फिल्म इन्डस्ट्री होइन, धर्म त्यो चाहिँ बिर्सेको छैन
हजुर एकदम सर। अघि देख्नुभयो नि मेरो सलोनमा सबभन्दा अगाडि नै तपाईँले मन्दिर देख्नुभयो, सुरुमै ओम नमः शिवायको।
अनि ओम नमः शिवाय। अनि
म त त्यो चाहिँ मेरो त्यो चाहिँ नियमित हो। म आफू अमेरिकामा आएर म अमेरिकन होइन, म नेपाली हो, होइन?
नेपाली यहाँ चाहिँ हामीले एउटा रोजगारीको सिलसिलामा आएको गर्नुपर्छ,
म अमेरिकालाई इज्जत गर्छु एकदम, म एकदमै इज्जत गर्छु, होइन?
काम दिएको छ हामीलाई,
हामीलाई काम दिएको छ, हामीलाई नाम दिएको छ, यहाँ पनि हामीलाई ठाउँ दिएको छ, होइन? जुन चिज हामीले चाहेर पनि हामीले गर्नु सकेनौँ आफ्नो देशमा, होइन? यो चिजमा हामीले गरेको छौँ, पाएको पनि छौँ, होइन?
गर्नु जुन कुरा चाहिँ हाम्रो भाग्य हो।
हजुर हजुर। अनि त्यो पनि हो। अनि अर्को कुरा चाहिँ कस्तो भने मेहनत गर्नेलाई जहीँ पनि हुन्छ भन्छ, होइन? तर हामीले मेहनत गरेर नपाउनु पुरा पाइँदैन नि त त्यो ठाउँमा हाम्रो देशमा। अनि अब यो देशमा चाहिँ अब मेहनत गरेको हिसाबले हाम्रो रिटर्न छ। अनि तर पनि म आफ्नो कल्चर र आफ्नो संस्कृति कल्चर चाहिँ म बिर्सिँदिनँ सर, त्यो चाहिँ म गर्छु। हो धेरै।
सुमीलाई एउटा शब्दमा भन्नुपर्दा अर्थ के हो? सुमी, सुमी भन्नाले के बुझौँ हामीहरू?
सुमीको अर्थ चाहिँ मलाई थाहा छैन, तर यो सुमीको अर्थ चाहिँ
होइन, सुमीको अर्थ, यो सुमीको अर्थ चाहिँ यता हेरेर भन्दैन।
म मायाको भोगी, होइन? हरेक क्षेत्रको कामलाई म इज्जत दिन्छु। भन्नुपर्दा सबै मिलाएर लेखाजोखा सबै गर्नुपर्दा म हिजो पनि आर्टिस्ट थिएँ, म आज पनि आर्टिस्ट हुँ। र मलाई प्रायः जसो मान्छेले भन्छ यो तिमीहरूको काम त आर्ट हो, फुल्ली आर्ट हो यो, हो नै, आर्ट नै हो। र म यही भन्छु, माया, इज्जत, त्यति नै हो। सुमीलाई त्यसरी नै चिन्नु
त्यति नै। संसारमा जतिसुकै बिलिनियर होस् होइन, मिलिनियर ट्रिलिनियर जतिसुकै होस्, संसारमा एउटै चिजमा मान्छे अड्किन्छ नि, त्यही पाएन भने मान्छे पागल पनि हुने, त्यही पाउनको लागि मान्छे फेरि पागल हुने, पायो भने पनि पागल हुने, नभए पनि नहुने, त्यो चाहिँ छ माया।
हो नि, भए पनि नहुने, नभए पनि नहुने। माया
पैसा नै पैसाले फ्याँक्यो भने पनि माया छैन भने त्यो पैसाको कुनै अर्थ हुँदैन।
छैन छैन सर,
त्यसैले माया भनेको माया नै हो।
मायामा इज्जत हुनु फेरि जरुरी जुन मायामा इज्जत हुँदैन, त्यो मायाको काम छैन।
जरुरी छ। छैन।
म तपाईँलाई कति माया गर्छु, एज अ मेरो टिचर, एज अ मेरो सर, एज अ मेरो कोरियोग्राफर, एज अ मेरो साथी, एज अ मेरो दाजु, कति हरेक चिजबाट म तपाईँलाई त्यही पहिला जुन थियो फर्स्टमा मेरो दिमागमा तपाईँलाई जुन किसिमले मैले फर्स्टमा हामीको भेटघाट भयो, हामीले जुन किसिमले मैले मानेको थिएँ, इज्जत दिएको थिएँ, आज पनि तपाईँले त्यही पाउनुभयो होला। सुमी त बदलेको जस्तो लाग्यो, म बदलेको छु।
त्यही त होइन, मैले भन्न अहिले त्यो कुरा भन्नेवाला थिएँ अनि छैन, त्यही भएर त म यहाँ आइपुगेँ होइन। अब नेपाली चलचित्रका पुरानो पुरानो कलाकारहरू पुरानोदेखि अहिलेसम्म को कसको याद आउँछ नामहरू?
मलाई पुरानो पुरानो आफूसँगै काम गरेको
होइन, त्योभन्दा अगाडि आफू त्यो आउँदाखेरि, आउनुभन्दा अगाडि पनि यो कलाकारलाई हेरेर आएँ, देखेर आएँ भनेर पनि हुन्छ।
नेपाली चलचित्रकोमा चाहिँ जब कला लाइनमा चाहिँ मलाई राजपाल गुरु।
राजपाल गुरु,
उहाँको है, उहाँ चाहिँ अब गुरु हुनुहुन्छ, उहाँ बितेर जानु भइसक्यो, उहाँको एकदम याद आउँछ। गुरुमा चाहिँ उहाँको मिथिला दिदी, मिथिला शर्मा, अनि हजुरको हाम्रोको अर्को हुनुहुन्छ सावित्री खड्का, अनि निशा भन्ने हुनुहुन्थ्यो।
निशा शर्मा?
निशा शर्मा कि निशा के हो त्यो शर्मा?
निशा केसी।
निशा केसी, she's a best dancer. अनि अब सरहरू त अफकोर्स सरहरू भइहाल्नुभयो। अनि त्यस पछाडि शम्भुजित बास्कोटा, कसले नचिन्ने उहाँलाई। अनि हिरोइनहरूमा चाहिँ मैले एकदमै मलाई मिथिला शर्मा वान भइहाल्यो, हाम्रो भुवन चन्द, अर्को के हो त्यो, माला सिन्हा त अब आफ्नै नेपालको, उहाँकै हामीले, उहाँ त अब मेरो बुढाको पालाको हिरोइन होइन।
हिरोइनहरू चाहिँ?
अनि त्यस पछाडि छन् हो, धेरै छन्, हाम्रो मौसमी दी, मौसमी दी भयो, हाम्रो करिश्मा दी भयो, अनि हाम्रो यहाँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ।
करिश्मा। रूपा राणा।
रूपा राणा, अर्को हुनुहुन्छ यहाँ के अरे, सुन्दरीको मनमा क्रिस्टी मैनाली त्यो।
क्रिस्टी।
अनि त्यस पछाडि उहाँहरू भयो, अनि यहाँ धेरै धेरै छन्, अब त कतिवटा नाम पनि बिर्सेँ।
पुरुष के भन्छ, के भन्छ, मेल के भन्छ एक्टरहरू चाहिँ?
एक्टरमा मैले मलाई टक्कै हाम्रो
केटा। एउटा मात्रै।
एउटा मात्रै एकदम भन्नुपर्दा मलाई मन परेको एउटा मात्रै भन्नुपर्दा मलाई को मनपर्छ? अब राज हमाल त अब अफकोर्स सबलाई मनपर्छ होइन, उहाँको त अब लेभलै अर्को टप लेभल होइन उहाँको।
अर्कै।
मलाई एकदम मनपर्ने, झट्टबाट मनपर्ने भनेको हाम्रो दिलीप रायमाझी।
Okay.
One of the best dancer.
तपाईँले बोलेको ओरेको सबै अरूले सुनिरहेछ होइन?
हजुर।
हामीले छोटो समयमा धेरै कुरा गऱ्यौँ नि है, भन्नुपर्ने केही बाँकी छ?
त्यस्तो गुनासो त केही पनि छैन।
यो गोविन्द राई कस्तो रहेछ त?
दाइ त एभरग्रिन।
होइन, पहिला कस्तो थियो, अहिले कस्तो छ?
एभरग्रिन, सेम थिङ, हिजो पनि त्यही दाइ, आज पनि त्यहाँ, न बुढो हुने, न व्यवहार बदलिने, न के। हिजो पनि त्यही, पहिला पनि जहाँ फुल देखे पनि नाचिहाल्नुहुन्थ्यो, भित्ता देखे पनि नाची, अहिले पनि त्यही गर्नुहुन्छ। म त त्यही छु जस्तो लाग्यो, म ब्याक टु त्यो टाइम पुगेँ क्या।
पहिलाको समयमा है।
अहिले आजको दिनभरि म यति एक्साइटेड छु होइन, मलाई काम पनि गर्नु मन लागेको थिएन क्या आज, त्यही भएर म निस्केको होइन दाजुलाई दिएर।
Thank you so much for that है।
Thank you so much for coming दाजु। तपाईँले एकछिन टाइम दिनु भनेको त सानो कुरा होइन, तपाईँ पनि त बिजी हुनुहुन्छ।
म पनि बिजी छु, तर अब यस्तो जहाँ भए पनि हामीहरू नेपालीहरू एकअर्कामा कनेक्ट हुनुपर्छ। म कनेक्टिकटमा आएको छु नि त है।
हजुर।
कनेक्टिकटमा आउँदा कनेक्ट त हुनै पऱ्यो। अनि त्यही भएर म चाहिँ जहाँ जहाँ नेपाली हाम्रो कलाकारहरू, हाम्रो आफन्तहरू छ, सबैलाई यो भ्लग त त्यति ठुलो के भन्छ पपुलर भ्लग त होइन होइन, गोविन्द राई इन्टरटेनमेन्ट, तर यो entertainment YouTube channel, Govind Rai entertainment YouTube च्यानलको लागि केही शब्द भन्नुपर्ने छ?
Best of luck first of all, सरलाई माया गरिदिनुहोस् अझै धेरै, सबैजनाले लाइक गरिदिनुहोस् होइन, सब्सक्राइब गरिदिनुहोस्, जति सक्दो दिनु सक्नुहुन्छ भएभरको माया दिनुहोस् सरले अझै हजुरहरूलाई।
सब्सक्राइब गरिदिनुहोस्।
हामीलाई अब चिन्दैनन् अहिलेको जेनेरेसनले हामीलाई, तर यसरी सरले यसरी फेरि एकचोटि मौका दिनुभयो बोल्नलाई होइन, अगाडि माइकको अगाडि, अब क्यामेराको अगाडि। So thank you so much त्यसको लागि। अनि अझै पनि सायद टाइम हुनेहरूले यसो हेऱ्यो भने ए यो पनि मान्छे रहेछ है भन्ने एउटा भयो नि त, थियो रहेछ, को रहेछ त यो भनेर एकचोटि खदालेर फेरि हेर्छ नि त।
हो नि।
हो, त्यही हो, कतिजनालाई।
तपाईँहरूले फेरि बिर्सिनुभयो उहाँको नाम भने सुमी प्रधान है। उहाँ टेलिसिरियल, सिरियल र म्युजिक भिडियोको के भन्छ एउटा समयको जल्दो बल्दो नायिका। र आज चाहिँ हाम्रो यो न्युयोर्कको यतापट्टि के भन्छ हाम्रो?
कनेक्टिकट।
कनेक्टिकट स्थित साउथ नर्वक चाहिँ उहाँ आफ्नो एउटा बिजनेस, एउटा सौन्दर्यको के भन्छ बिजनेस गरेर बस्नुहुन्छ। उहाँ चाहिँ मालिक हुनुहुन्छ अहिले चाहिँ। गर्वको कुरा चाहिँ मालिकनी भएर, होइन? अर्काको अन्डरमा पनि काम गरियो, त्यहाँबाट केही सिक्यो, त्यो सिकेको कुराहरू चाहिँ अहिले आफूले त्यसलाई प्रयोगमा ल्याइएको छ।
हजुर, हजुर।
त्यही ठुलो कुरा र मैले पनि त्यही गरिरहेको छु। म फेरि सानोबाट बच्चाहरूलाई सिकाउँदै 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 2 वर्ष भयो डान्स सिकाएको। मलाई फेरि लाग्दैछ, म पहिलाको गोविन्द राई, काठमाडौँमा स्ट्रगल गर्दै गरेको गोविन्द राई, जिरोबाट सुरु गरेको छ।
हजुर।
मानिसले भन्छन्, दुईपल्ट आफ्नो जीवनलाई, करियरलाई सुरुवात गर्न गाह्रो हुन्छ भनेर। त्यो गाह्रो त मलाई पनि धेरै भयो, किनभने त्यहाँ पुगेर फेरि तलबाट फेरि आऊ, गाह्रो हुँदो रहेछ। तर मैले सम्झेको छु, त्यो धेरै पटक हिमाल चढ्ने व्यक्तिहरू हुन्छ नि, जान्छ, फेरि पनि तल झर्छ, आउँछ, फेरि पनि अब त्यो चढ्दाखेरि चाहिँ फेरि सफल हुन्छ कि हुँदैन भन्ने कुरा हो।
चढ्छ। हजुर। लगन एउटा चाहियो नि त।
होइन, यहाँ लक पनि हुनुपर्छ। त्यो लकको लागि चाहिँ हाम्रा आदरणीय दर्शकवृन्दहरू, आफन्तहरूले चाहिँ हामीलाई साथ दिनु पर्यो। मलाई त
आशीर्वाद दिनुहोस् हामीहरूलाई, हजुरको माया र आशीर्वादको चाहिँ धेरै नै खाँचो छ अरूभन्दा पनि, होइन र सर?
हो।
Thank you.